खुसबु नहसाउनु है। हेलो एभ्रिवान, नमस्कार and welcome back to my new vlog. अनि आज चाहिँ असोज 21 गते कोजाग्रात पूर्णिमा यानि कि दसैँको अन्तिम दिन। फेरि पनि सम्पूर्णमा ह्याप्पी दसैँ। अनि मेरो साथी चाहिँ 7 वर्षमा चाहिँ दसैँ मनाउनको लागि चाहिँ नेपाल आएको छ है। एन्ड सो आज चाहिँ हामी कलेज फ्रेन्डहरू चाहिँ मिटअप गेट टुगेदर हुँदैछौँ। अनि सँगसँगै अनि मेरो साथीको आमा जुन अहिले अस्ट्रेलियामा छ है, अनि उसको घरमा चाहिँ आज पूर्णेको दिन हामी दसैँ सेलिब्रेट सँगसँगै सरप्राइज दिन जाँदैछौँ है। अनि म चाहिँ अहिले रेडी भइसकेको छु अनि साथीहरूलाई कुर्दैछु कि जस साथीहरू चाहिँ मेरै घरमा आउँछ अनि हामी चाहिँ हाम्रै घरमा जम्मा भएर अनि हामी जान्छौँ भेट्नको लागि है। अनि आजको भ्लग चाहिँ तपाईहरुलाई म मेरो साथीहरू सँगसँगै सरप्राइज भिडियो रहनेछ, भिडियोलाई हेर्दै जानु होला। एन्ड सो अहिले चाहिँ दिउँसोको 12:45 बजिसकेको छ है। अब 1 बजे भन्दा पनि हुन्छ। अनि मलाई चाहिँ कस्तो भोक लागेको भएर म चाहिँ अहिले स्याउ खाँदैछु है। अनि मैले चाहिँ बिहान पनि त्यति भात खान मन लागेन कि, अनि दही र भात मात्रै थोरै खाएको भएर अहिले मलाई चाहिँ छिट्टै भोक लाग्यो। सो म चाहिँ आजको सरप्राइजको लागि चाहिँ एकदम एक्साइटेड छु है। अनि अन्टीलाई चाहिँ टोटल्ली थाहा छैन कि, अन्टीलाई चाहिँ थाहा छैन हामी आउँदैछौँ भन्ने कुरा है। सो म आउँछु भन्ने कुरा चाहिँ थाहा छ, बट हाम्रो जुन दुईजना साथी छ नि, हामी तिनजना भएर जाँदैछौँ। अनि सो दुईजना साथी चाहिँ आउँदैछ भने अन्टीलाई चाहिँ टोटल्ली अननोन थाहा छैन है। अनि सो अन्टीको लागि चाहिँ एकदम ठुलो सरप्राइज हुँदैछ। अनि भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला। अनि यो भिडियो चाहिँ स्पेसल्ली मेरो साथी अस्ट्रेलियामा भएको साथी है, त्यो चाहिँ मेरो जिग्री दोस्त हो कि। हामी चाहिँ 5जनाको ग्रुप थियो, हामी चाहिँ एकदम जिग्री हो कि। सो त्यसको लागि है डेडिकेट गर्न चाहन्छु यो भिडियो चाहिँ। एन्ड सो गाइज अब चाहिँ हामी जाँदैछौँ अन्टीलाई सरप्राइज दिनको लागि। एन्ड फाइनली हामी चाहिँ अन्टीको घर आइपुगिसक्यौँ। गेट खोला, गेट खोला, गेट खोला है। थाहा छैन म मात्रै आउँछु भन्ने थाहा छ कि अरू आउँछु भन्ने थाहा छैन। यो चाहिँ सरप्राइजवाला हो कि। ल हिँड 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 अगाडि,
लौ न लौ।
ल हिँड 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 न हिँड हिँड
कुन रुम हो?
हिँड हिँड, लास्टको त्यो पर्दा भएको। झुम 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 झुम। अनि म चाहिँ अन्टीको रियाक्सन कस्तो आउँछ है त्यो हेर्न एकदम एक्साइटेड छु। आन्टी, आन्टी
नमस्ते मामी।
नमस्कार आन्टी।
नमस्ते आन्टी। नमस्ते आन्टी। सन्चै बाहिर बस्नु किन घरमा सुत्नु भएको नानी?
हिँड्नु हिँड न, केही हुँदैन कि हिँड। खुसबुलाई चिन्छ कि चिन्दैन है?
सन्चै हुनुहुन्छ?
सन्चै।
चिन्नुभयो?
बुहारी हो कि जस्तो लाग्छ के अरे।
अबि लौ न बुहारी पो भनिदियो। त्यो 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 खोला न खोला।
ऊ के अरे बिर्सेकै, खुसी खुसी हो कि के हो के
खुसी।
मलाई चिन्नुहुन्न जस्तो त लागेको थियो कि।
म त कस्तो ऊ जस्तो लाग्यो कि सङ्गीता।
सन्चै आन्टी।
औ बुहारी भन्दै खुसी।
म त सुशान्तको बुढी हो कि के जस्तो लाग्यो त्यो नानी भएर देखेर नि भनेको।
ए ए सन्सालाई देखेर
मैले त त्यति देखिनँ नि त, मलाई त्यति अनुहार ऊ छैन होइन, गरम भयो कि भनेर।
पर्दैन आन्टी, पर्दैन, ठिकै छ। गरिम होइन, ठिक छ।
बस्नु न, जस्तो बसे नि हुन्छ, हुन्छ के किन हो र?
तपाईँ खानुहोस् अनि जिरिङ्ग मोटाउनुहोस्।
खुसबु नहसाउनु है।
ए आमा, किन हो त?
यो पनि देऊ न ल।
जस्तै।
ल आन्टी
सदाबहार, हामी सबैजना सदाबहार हो क्या आन्टी।
खानुहोस्।
अब म त सुगर प्रेसर छ, यस्तो विधि खान्छु त मैले।
हामी पनि खाने हो।
खाने यो त जुयो त झन् म खाँदा नि खान्न, धेरै भएर नखाएको खाने भनेर के।
सबैजना मिलेर खानु न, कोसेली देखेर भयो दिदी। कोसेली।
एन्ड सो गाइज हामी चाहिँ आइसक्यौँ। अनि हाम्रो चाहिँ दसैँको आज पूर्णे टिकाको कार्यक्रम हुँदैछ। ल पूजाले साह्रै मन दुखाइ थिए है, खल्लो मानेको थिएँ कि मलाई नि कस्तो न्याउ म्यासेज गरेको थिएँ।
ल हेर पूजा, हामी आयौँ दसैँ मनाउनलाई। हामी रोयल पयल इन्डिङमा भने पनि आयौँ। त्यसलाई पठाउनु पर्छ कि।
आयो खुसी लाग्यो।
पैसा ही पैसा। मलाई पनि टिका लाउनु मन लागेको थियो, टिका लगाइदियो।
लाउनै हुन्न, के हुन्छ, सेतो लगाइदिन्छ
हामीले सेतो टिका लगाएको थियो अस्ति बच्चा बच्चीहरूले, हाम्रो बुझीहरूको हातबाट लाउनु मिल्दैन होइन आन्टी?
हो,
हाम्रो लगाएको है, तिमी लाउँछौ? तिमी लाउँछौ है त। के हुन्छ त नि?
केही नै हुँदैन।
हामी फोटो खिच्ने नि।
केही हुँदैन। आफ्नो घर नलाउने होला नि त,
आफ्नो घरको ठुल्ठुलो मान्छेहरूले लाउनुहुन्न, नाता नातिनाहरूले केही हुँदैन कि।
आन्टी आशीर्वाद दिनु कि तपाईँ?
मैले दिएछु,
मामाले भन्नु।
म कहाँ सुन्निएर दिने हो त नि।
पैसा
पैसा त धेरै छ,
ओ यो कुचु पैसा।
पैसा धेरै छ।
धन्यवाद।
ल बुनु आऊ।
आन्टीलाई ढोगे है आन्टी, हाम्रो ढोक्छ कि, हामीले ढोक्छ कि आन्टी, हाम्रो चाहिँ।
ए हो,
तामाङहरूको चलन अनुसार छ, गुरुङ तामाङहरूको कल्चर त्यस्तो हुन्छ।
आऊ कान्छी।
ल सबैभन्दा कान्छी बहिनी।
मेरो कान्छी बहिनी आन्टी।
ए बहिनी पो हो? ए म त कोही साथी नै होला भनेको के।
होइन मेरो कान्छी बहिनी।
होइन,
ए कहिले पनि देखेन मैले त।
सानै थियो। पूजाले चिन्छ।
उसले त किन नचिन्ने, उसले चिन्छ नि। तिम्रो बाजेको त्यो 84मा है गइथ्यो नि है,
हाम्रो बाजेको 84 भएन।
कसको हो त? हो तिम्रो बाजेको हो कि कसको हो? सङ्गीता
हाम्रो 84 त होइन बरु, हाम्रो पूजाहरूमा चाहिँ गइथिएँ।
म त 84मा गइथिएँ कि कसकोमा हो, कसकोमा हो? म त खुसबुको हो के, यिनकै यिनी थिएनन् होला बरु, हो कि कसो हो?
हाम्रो बाजे त, हाम्रो बाजे त 60मै बित्नु भयो कि।
ल
राम्रो। पानीपुरी पनि बनाउनु होला नि।
पानीपुरी पनि बनाउनु बहिनी?
15वटा कति रुपियाँ हो नि? 60 हो। चटपट पानीपुरी सबै 60।
हुन्छ, एक प्लेट बनाए हुन्छ।
एउटा नि एक्स्ट्रा हालिदिनु न, त्यसको पैसा नि तिर्छौँ। हेर्नु न, 4 चार चार चाचोको 16। एउटा त हालिदिइहाल्छ नि थप। ए हो,
पूजाले मात्रै कति स्टोरी हालिदिँदा नि।
हेर त अटेको भए मुखमा।
नेपाली हो नि, अटिहाल्छ नि।
भिडियो नगर न, मेरो मुख अट्दैन कि ओइ।
अट्छ खाऊ, केही हुन्न, अटिहाल्छ नि हौ।
ए म त ल्याउनु न।
राम्रोसँग जाऊ है।
ब्लगर भएपछि यति हुन्छ कि हुन्छ।
फेरि भेटौँला एक दिन, बसेर मजाले रमाइलो गर्नुपर्छ।